देवगुरु बृहस्पति अस्त हुनुहुँदैछ। के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के गर्दाखेरि फलिफाप हुन्छ, के गर्दाखेरि विनाश हुन्छ, आज म विस्तृतमा शास्त्रीय प्रमाण अनुसार हजुरहरूलाई जानकारी दिँदैछु। सबभन्दा सुरुमा तिथिमितिको बारेमा जानकारी हजुरहरूलाई म गराउँछु है त। आजको भिडियो धेरै नै महत्त्वपूर्ण भएकोले छोडेर नजानुहोला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। सब्सक्राइब गर्नुभएको छैन भने कमेन्टमा राधे राधे लेखिदिनु होला। असार महिनाको 32 गतेबाट साउन महिनाको 24 गतेसम्म गुरु अस्त हुनुहुँदैछ 2083 सालमा। अब आउँदैछ यो दिन, त्यस कारणले गर्दा हजुरहरू सबै सजग भएर रहनुहोला। अब हजुरहरूलाई म जानकारी गराउँछु कि यो समयमा के के गर्नु हुँदैनबाट सुरु गरौँ न है त। के के गर्नु हुँदैन, त्यसपछि गर्नै पर्ने मुख्य तीनवटा काम छन्, म हजुरलाई एकछिनपछि जानकारी गराउँछु। अहिलेका लागि गर्नै नहुने केही तीन चारवटा विषयहरू सबभन्दा सुरुमा तपाईँले जान्नुहोला। अनि यहाँ यही बिचमा श्रावण महिना पनि आउँदैछ। साउनको सोमबारको विषयमा पनि म यहाँलाई जानकारी गराउने नै छु। 2026 जुलाई 16बाट अगस्त 9 सम्म हो। के के गर्नु हुँदैन, पहिलो कुरो भनेको ध्यान दिएर सुन्नुहोला। कुनै पनि तपाईँले योजना बनाउनु भएको छ भने त्यो योजनालाई मूर्त रूप दिने समय यो होइन। मतलब कुनै तपाईँले दोकान खोल्ने योजना बनाउनु भएको छ भने अब यो असारको 32 गतेबाट साउनको 24 गते बिचमा पसलको थालनी नगर्नुहोला। केवल पसलको मात्रै होइन, मन्दिर बनाउन खोज्दै हुनुहुन्छ भने, घर बनाउन खोज्दै हुनुहुन्छ भने जग बसाउने दिन यो होइन। यो 25 दिनको बिचमा कुनै पनि शुभ कर्महरूको थालनी गर्नु हुँदैन, वर्जित गरिएको छ शास्त्रीय प्रमाण अनुसार। त्यस कारणले गर्दाखेरि पहिलो कुरो यहाँहरूलाई मैले बताएँ कि कुनै पनि व्यापारिक प्रतिष्ठानको आरम्भ होस् अथवा कुनै पनि व्रतको आरम्भ होस् अथवा कुनै पनि मन्दिरको आरम्भ, प्राण प्रतिष्ठा अनि घरमा विवाह, व्रतबन्धको योजना गर्दै हुनुहुन्छ भने यो समयमा कुनै साइत छैन र यो 25 दिन हामीले शान्त भएर भगवानको नाम सङ्कीर्तन गाउँदै र विशेष गरिकन ध्यान दिनुहोस् है, अब विशेष गरिकन गुरुको स्मरण गरेर, किनकि गुरु नै ब्रह्मा हो, गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर। यो त हजुरहरूलाई श्लोक याद नै छ। त्यस कारणले गर्दा गुरु अस्त भएको बेलामा हामीले गुरुको स्मरण असाध्यै गर्न जरुरी छ। हाम्रा कुण्डलीमा विभिन्न दोषहरू आउन सक्छन्। कुण्डलीका विभिन्न दोषहरूको निवारणको लागि पनि हामीले आफ्नो गुरुको चिन्तन गर्नुपर्छ। गर्नै पर्ने पहिलो काम भनेकै गुरुप्रति श्रद्धा, गुरुप्रति भक्ति, गुरुप्रति सम्मान जनाउने समय हो यो 25 दिनको समय। पहिलो काम यो गर्नुहोला। अब के के गर्नु हुँदैन त मैले यहाँलाई जानकारी गराइगएँ। अब अझै पनि बताउँछु, कुनै पनि व्रतको आरम्भ गर्नु भएन र व्रतको समापन पनि गर्नु भएन। जस्तो उदाहरणको लागि सोमबारको व्रतको आरम्भ गर्नु पर्यो अब भनेर सोच्दै हुनुहुन्छ भने यो पटक भएन, अथवा 25 दिनपछि तपाईँले गर्दा भयो। साउनको 24 गतेबाट उता साइत जुराएर तपाईँले व्रत आरम्भ गर्दा भयो। व्रत आरम्भ गर्न असारको 32बाट साउनको 24 सम्म मिलेन र व्रत समापन गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि मिलेन। पहिलो कुरा नमिल्ने कुरा है। दोस्रो कुरा भनेको तपाईँले महादानहरू, जस्तो कसैलाई जग्गा दान दिने योजना गर्नुभएको छ भने यो 25 दिन बार्नुहोस्। तुलादान दिने योजना गर्नुभएको छ भने यो 25 दिन बार्नुहोस् तुलादान गर्ने योजना पनि। कुनै पनि राम्रा योजनाहरू, शुभ कर्महरूको योजना यदि तपाईँले मनमा घर बनाइसकेको छ, घर सर्नुपर्ने छ भने यो 25 दिन बार्नुहोस्। कुनै नयाँ सामानहरू घरमा जोड्नुपर्ने छ भने, किनेर ल्याउनु पर्ने छ भने पनि, सुन चाँदी हिरा मोती मणि माणिक्य किन्ने योजना गर्दै हुनुहुन्छ भने पनि यो 25 दिन बार्नुहोस्। मोबाइल किन्दै हुनुहुन्छ, ल्यापटप किन्दै हुनुहुन्छ, घरमा केही भित्र्याउँदै हुनुहुन्छ, घरमा कोही भित्र्याउँदै हुनुहुन्छ भने पनि 25 दिन बार्नुहोस्। अघि भने बताइगएँ, विवाह यो समयमा गर्नु हुँदैन, व्रतबन्ध यो समयमा गर्नु हुँदैन र यी विविध शुभ माङ्गलिक कर्महरू, घरमा पूजापाठहरू, काम्य कर्महरू पनि गर्नु हुँदैन। अब तपाईँको मलाई प्रश्न छ के प्रश्न छ भने उसो भए गुरु के चाहिँ गर्नुहुन्छ त, त्यो चाहिँ बताइदिनुहोस् न। हाम्रो मनमा त बडो खुल्दुली भइसक्यो भन्ने लागिरहेको छ कि छैन तपाईँलाई? अब चिन्ता नगर्नु भन्दैछु। के गर्नु पर्दछ जसको कारण तपाईँको जीवनमा भाग्योदय हुनेछ, आनन्द हुनेछ, मङ्गल हुनेछ, सुमङ्गल हुनेछ। के हो त्यस्तो? सबभन्दा पहिलो कुरा भनेकै आफ्नो गुरुप्रति हामीले सम्मान गर्नु पर्यो। पहिलो कुरो यो हो, गुरुप्रति सम्मान, गुरुप्रति श्रद्धा, गुरुप्रति भक्ति भाव लिएर भजन कीर्तन गर्दै गुरुको जय होस्, मेरो गुरुको जय होस् भनेर हामीले यसरी 25 दिन बिताउनुपर्छ। पहिलो काम भनेकै गुरुप्रति सम्मान गर्नुपर्दछ। अरू के गर्नुपर्दछ भन्दा हाम्रा नित्य कर्महरू छन् नि जति पनि, ती नित्य कर्मलाई हामीले छोड्नु हुँदैन कहिल्यै पनि। जस्तो सुकै अवस्थामा पनि नित्य कर्म त छोड्नै हुँदैन। अब कतिलाई थाहा छैन होला के हो नित्य कर्म भनेको। बिहान उठेर गरिने जप, सन्ध्यावन्दन छोड्नु हुँदैन, स्नान छोड्नु हुँदैन, शौचादि कर्महरू आफू शुद्ध बन्ने यी कर्महरू हामीले छोड्नु हुँदैन। निधारमा हामीले तिलक लगाउन, चन्दन लगाउन, चन्दन बन्दन गर्न हामीले छोड्नु, भगवानको सेवा हामीले छोड्नु हुँदैन। हरेक बिहान उठेर सूर्यलाई अर्घ्य दिने गर्नुभएको छ भने नछोड्नु होला, यी कर्महरू छोड्नु मिल्दैन। र यदि सूर्यलाई अर्घ्य दिने बानी छैन भने हजुरले पक्कै पनि अब आजैबाट यो भिडियो त मैले यो बृहस्पति अस्त हुनुभन्दा 3 दिन अगाडि नै लगाएको छु। 3 दिन अगाडि नै कसैले सुन्दै हुनुहुन्छ भने चाहिँ भोलिबाटै, अथवा सुन्दै हुनुहुन्छ भने अब भोलिबाटै, आज त सकियो, भोलिबाटै बिहान उठेर सूर्य अर्घ दिने हजुरले बानी गर्नुहोला। तर मैले अघि पनि बताएँ, असार महिनाको 32बाट साउनको 24 गते बिचबाट चाहिँ फेरि आरम्भ गर्न मिल्दैन नि, 25बाट आरम्भ गर्नु। तर सूर्यलाई अर्घ्य दिने बानी छैन भने यो बानी लगाउनु होला, तपाईँको जीवनमा आनन्द आउनेछ, स्वास्थ्य पनि राम्रो हुनेछ। अन्य प्राणायामका विषयहरू पनि छन्, यो विषयमा पछि चर्चा गरौँला। तुलसीमा जल अर्पण गर्ने गरिरहनु भएको छ भने नछोड्नु होला, भगवानको सेवा गरिरहनु भएको छ भने नछोड्नु होला। यो नित्य कर्म हो, नित्य कर्म छोड्नु हुँदैन। अर्को हुन्छ नैमित्तिक कर्म, अर्को हुन्छ काम्य कर्म। काम्य कर्म गर्नु हुँदैन यो समयमा। काम्य कर्म भनेको कुनै मनमा कामना लिएर, कुनै मनमा अपेक्षा लिएर हामीले पूजापाठ गर्ने, अनुष्ठानहरू गर्ने यो समयमा हामीले गर्नु हुँदैन। घरमा रुद्राभिषेकहरू लगाउने, घरमा ब्राह्मणहरूलाई बोलाएर वरण गरेर पाठहरू गराउने कामना लिएर यो कर्म हामीले यो समयमा चाहिँ कम्तीमा गर्नु हुँदैन, कम्तीमा होइन गर्नै हुँदैन भनौँ। नैमित्तिक कर्महरू जस्तो यो बिचमा एकादशी पर्दछ, एकादशीको व्रत आनन्दले लिन सक्नुहुन्छ। अनि यो समयमा महत्त्वपूर्ण कुरा छ, ध्यान दिनुहोस् है। अब गुरु पूर्णिमा परेको छ साउनको 13 गते। साउनको 13 गते गुरु पूर्णिमा धुमधामसँग मनाउनु होला, किनकि गुरु अस्त हुनुहुन्छ, गुरुमा बल पनि चाहिएको छ। अस्त हुनुभएको बृहस्पतिमा तेजको वृद्धि पनि गराउनु छ नि। त्यसैले पनि बडो ठुलो श्रद्धा बोकेर बडो ठुलो भक्तिभावको साथमा गुरुको खुब सम्मान भक्तिभावमा हजुरहरू तल्लीन रहनुहोला। गुरु पूर्णिमा मनाउन सकिन्छ, नैमित्तिक कर्ममा पर्यो। अब आयो सोमबारको कुरा, भगवान शङ्करको, आशुतोष भगवानको, भोलेनाथ भगवानको साउनको सोमबार, साउनको सोमबार अस्तिको वर्षहरूबाटै हजुरले मनाउँदै आउनुभएको छ, साउनको सोमबारमा व्रत गर्दै आउनुभएको छ भने यो गुरु अस्तको बिचमा पनि यो नैमित्तिक कर्म भएको हुनाले हजुरले गर्दा कुनै दोष लाग्दैन, गर्न मिल्छ। तर अब बुझ्नुपर्ने कुरा यो छ, यही वर्षबाट म साउनको व्रत लिनु पर्यो भनेर आरम्भ गर्न खोज्दै हुनुहुन्छ पहिलो सोमबारबाटै भने यो चाहिँ गर्न मिल्दैन। किनकि अघि मैले भनेकै कुनै पनि कुराको थालनी गर्न चाहिँ मिल्दैन, ओपनिङ गर्न मिल्दैन र इन्डिङ गर्न पनि मिल्दैन, समापन गर्न पनि मिल्दैन, मैले अघि नै बताइसकेँ। त्यस कारणले गर्दा अब 25 गतेबाट उता चाहिँ फेरि गर्न मिल्छ, 24 गतेबाट उता चाहिँ फेरि गर्न मिल्छ। त्यो साइत हेराएर गुरुहरूसँग सोध्नु होला। र हजुरलाई मैले बताइगएँ कि यो समयमा हामीले घरमा रुद्राभिषेकहरू लगाउनु भएन। तर अब अर्को महत्त्वपूर्ण कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोस् है। सबैले कमेन्टमा राधे राधे लेखिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, एउटा लाइक पनि गरिदिनु होला। र अब थोरै 1 मिनट छ, ध्यान दिएर सुन्नु होला। घरमा सन्तहरूलाई बोलाएर ब्राह्मण देवताहरूलाई आगमन गरेर आनन्दसँग भजन गर्न सकिन्छ, सत्सङ्ग गर्न सकिन्छ, प्रवचनहरू सुन्न सकिन्छ। भगवानको नाम सङ्कीर्तनको लागि त कतै पनि रोक तोक नै छैन नि, तर कामना चाहिँ हुनु भएन मनमा, चाहना चाहिँ हुनु भएन मनमा। यो कर्म, अब विवाह गर्नु भएन, व्रतबन्ध गर्नु भएन, यो त मैले बताइगएँ अघि नै। तर कोही बच्चा जन्मियो, न्वारन त गर्नु पर्यो, त्यो गर्न मिल्छ। त्यसै गरिकन कसैको कोही देहान्त हुनुभयो, प्राण छुट्यो कसैको, होइन, अब काजक्रिया गर्नु पर्यो, कर्म गर्नु पर्यो, 13 दिनको कर्म, त्यो गर्न मिल्छ। जन्म संस्कार गर्न मिल्यो, मृत्यु संस्कार गर्न मिल्यो। तर अरू बीचमा विभिन्न किसिमका कामना लिएर पूजापाठहरू चाहिँ गर्न मिल्दैन। यिनै विभिन्न जानकारीसँगै आजको श्रृङ्खलाबाट, आजको यो दिव्य बसाइबाट आज्ञा दिनुहोस्। हजुरको भाग्यबल शुभसँग बितोस्। च्यानल सब्सक्राइब पक्कै गर्नुभएको छ होला, सब्सक्राइब गर्नुहुने, आज कमेन्ट गर्नुहुने, लाइक गर्नुहुने र मन पर्यो भने सबैलाई सेयर पनि गरिदिनु होला। सेयर गर्नुहुने यहाँहरू सबैको जय होस्। आजलाई बिदा माग्छु।